सरकारका मन्त्रीको अभिव्यक्तिले निर्माण व्यवसायी सशंकित बनेका छन्। दुई तिहाई बहुमतको सरकारका मन्त्री कानुन अनुसार चल्नु पर्नेमा गुण्डागर्दी शैलीमा प्रस्तुत भएको भन्दै निर्माण व्यवसायीले आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक गर्नुभएको देश बनाउने टोलीका एक सदस्य पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिको निर्माण व्यवसायीले आलोचना गरेका हुन्। प्रधानमन्त्री शाहले आफ्नो सहित गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको तस्बिर फेसबुकमा राखेर देश बनाउने टोली भनेको 24 घण्टा नबित्दै मन्त्री लम्सालले खुट्टा भाँच्ने आदेश दिनुभएको थियो।
पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गर्ने पनि खुट्टा भाँच्दिनु मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, यिनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको।
ठेक्का ओगटेर राख्ने, समयमा काम नगर्ने विगतको परिपाटी निर्माण व्यवसायमा पनि नदेखिएको होइन। समयमा काम सम्पन्न गर्न ठेकेदारका तस्बिर सार्वजनिक समेत भएका छन्। निर्माण व्यवसायका पनि कमी कमजोरी नभएका होइनन्। उनीहरू स्वयं पनि आफ्नो कमजोरी सच्याउन लागेको बताउँछन्। तर दुई तिहाईको सरकारका मन्त्री लम्सालले शब्दकोशमै नभएको सार्वजनिक रूपमै बिजुलीको पोल सार्ने ठेकेदारलाई खुट्टा भाँच्न तर दुई तिहाईको सरकारका मन्त्री लम्सालले शब्दकोशमै नभएको सार्वजनिक रूपमै बिजुलीको पोल सार्ने ठेकेदारलाई खोजेर खुट्टा भाँच्न आदेश दिनुलाई अराजक र डन मन्त्रीको संज्ञा समेत दिइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि चुनाव प्रचारका क्रममा ठेकेदारलाई रुखमा बाँधेर पाता कसेर विकास गर्ने पपुलिस्ट र अराजक भाषा प्रयोग गर्नुभएको थियो। मन्त्री लम्सालले अहिले त्यही भाषालाई मन्त्रालयको कार्यशैली बनाउनु भएको देखिएको छ। सरकारले कडा नियम बनाउने, समयमा काम नगर्नेलाई कानुन अनुसार कारवाही गर्ने, कालो सूचीमा राख्ने, आवश्यक परे ठेक्का तोडेर धरौटी जफत गर्ने र अर्को प्रक्रियाबाट काम सक्ने परिपक्वता मन्त्रीमा हुनुपर्ने हो। तर तोडफोड गर्ने, जलाउने, भत्काउने र खुट्टा भाँच्ने जस्ता अभिव्यक्ति कानुन विपरीत रहेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले बताउनुभयो।
अत्यन्त निन्दनीय, यसको जति शब्द गरे पनि हुँदैन। नेपालको कानुनले, नेपालको नियमले, नेपालका ऐनले, कुनै पनि कानुनले यस्ता शब्दहरूले चाहिँ तपाईँको नेपालको विकास निर्माण सम्बन्धसँग सम्बन्धित छैन। यो कुनै सार्वजनिक खरिद ऐनका कुनै पनि दफामा त्यस्ता शब्दहरू चाहिँ हामीसँग छैनन्। र त्यो कारण त्यो चाहिँ एउटा बिजुलीको तपाईँको कहाँ काम गरेन भनेर चाहिँ भन्ने शब्दहरूमा चाहिँ हाम्रो नेपालका राजनीतिहरूले एउटा संस्कार सिकाउनु पर्ने हुन्छ। यो संस्कार सिकाउन नसकेको कारण भनिरहेको छु। नैतिक शिक्षा भन्ने शब्दहरू चाहिँ सिकिराखेका हुन्छन्, त्यो नैतिक शिक्षा नसिकेको कारणले होला यस्ता शब्दहरू चाहिँ एकदम यो गुन्डागर्दी, यो डान्स बारमा काम गर्ने, अत्यन्त तपाईँको चाहिँ तलका त्यो गुन्डाहरू, टोलेहरू, ट्यापेहरूले युज गर्ने शब्दहरू चाहिँ तपाईँको त्यस्ता किसिमको शब्दहरू
तल्लो स्तरको शब्द भयो होइन, तल्लो स्तरको।
त्यो शब्दहरू हुन्। यो शब्दहरू हामीले त उच्चारण गर्न जान्दैनौँ र हामीसँग त्यो शब्दकोशमा त्यस्तो किसिमको हामीसँग शब्द छैन।
सत्ता र शक्तिको उन्मादले मानिसलाई कुन हदसम्म असभ्य र अन्धो बनाउँछ भन्ने कुरा मन्त्रीको यो पपुलिस्ट अभिव्यक्तिले देखाएको छ। पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिने मन्त्रीले आफ्नो मन्त्रालयबाट परिणाम दिन नसके तपाईँको खुट्टा जनताले भाँच्ने कि नभाँच्ने? अझ गम्भीर प्रश्न त प्रधानमन्त्रीतिर सोझिएको छ। ठेकेदारले पोल नसार्दा खुट्टा भाँच्न आदेश दिने मन्त्री भएको देशमा सुस्ता र लिपुलेकमा छिमेकीले सिमाना मेच्दा, देशको सार्वभौमिकतामाथि प्रहार हुँदा लाचार र चुपचाप बस्ने प्रधानमन्त्रीलाई जनताले हात खुट्टा भाँच्छु भने के होला? कानुनभन्दा माथि उठेर शारीरिक बलकै आधारमा राज्य चलाउने हो भने भोलि जनताले यही शैली अपनाए भने देश कहाँ पुग्ला? सरकारका अधिकारीहरूले समयमा निर्णय नगर्दा, समयमा भुक्तानी नदिँदा निर्माण व्यवसायीमाथि आरोप लाग्ने गरेको महासचिव घिमिरेले बताउनु भएको छ। सरकारकै कारण 90% ढिलासुस्ती हुने गरेको उहाँले बताउनुभयो। सम्पूर्ण आफ्नो दोष जति नेपालका निर्माण व्यवसायीमाथि थोपर्ने र आफू पानी माथिको ओभानो हुने नराम्रो कुसंस्कार रहेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले बताउनुभयो।
नेपाल सरकारका अधिकारीले समयमा डिसिजन नगरेको कारणले, नेपाल सरकारका जग्गा प्राप्ति, नेपाल सरकारका अधिकारीहरूले गर्नुपर्ने भुक्तानी नगरेको कारणले गर्दाखेरि, समयमा तपाईँको चाहिँ साइट क्लियर नगरेको कारणले, वन जङ्गलहरू चाहिँ क्लियर नगरेको कारणले र विभिन्न कारणले नेपाल सरकारका कारणले गर्दाखेरि आयोजनाहरू चाहिँ धेरै जसो 90% चाहिँ नेपाल सरकार कारणले हुन्छ ढिलाइ सुस्ती। त्यो ढिला सुस्तीको कारण चाहिँ त्यो भयो, तर त्यसलाई चाहिँ सम्पूर्ण आफ्नो दोष जति नेपालका निर्माण व्यवसायी अथवा पूर्वाधार क्षेत्रमाथि गरिदिने र आफू पानीमाथिको ओभानो हुने, यो एकदमै नराम्रो कुसंस्कार छ। यो यदि खुट्टा नै भाँच्ने हो भने त्यस्ता काम गर्न नसक्ने समयमा निर्णय नगरेका कारणले गर्दाखेरि बदनाम बनाएका पहिला अधिकारीहरूको खुट्टा भाँच्नु पर्यो, साथीकै त्यस्तो नियम छ भने। होइन भने एकातिर नेपाल सरकारले आफूले भनेको समायोजनदेखि लिएर समयमा तपाईँको चाहिँ डिसिजन गरेको कुराहरू जुन मूल्य समायोजनको विषय 3 घन्टामा चाहिँ निर्णय गर्न सकिन्छ, त्यो निर्णय आज 2.5 महिना हुँदाखेरि पनि निर्णय नगर्ने, निर्णय लागू नगर्ने र खालि व्यवसायलाई एकतर्फी रूपमा जुन अहिले गरिएको छ त्यो चाहिँ अत्यन्त निन्दनीय, अत्यन्त भर्त्सना छ।
मन्त्री नै यति अराजक भएपछि देशमा कानुनी राज्य अन्त्य भएको हो भन्ने प्रश्न उब्जिएको छ। श्रम संस्कृति पार्टी संसदीय दलका नेता हर्क साम्पाङले संसदमा व्यङ्ग्यात्मक रूपमा ठेकेदारको खुट्टा भाँच्ने मन्त्रीको अभिव्यक्तिमा प्रश्न उठाउनु भएको छ।
मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ है, त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ।
प्रधानमन्त्री तथा मन्त्रीका यस्ता अभिव्यक्तिले देश बन्दैन, यसले त व्यथिति र अराजकता झनै बढाउँछ। त्यसैले दुई तिहाईको सरकारले बेलैमा आफ्नो दम्भ घमण्डी संस्कार अन्त्य गरी कानुनी शासनको परिपालनमा लाग्नुपर्ने आवश्यकता देखिन्छ।